दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका बौद्धिक नेता, अध्ययनरत पनि हुनुहुन्छ, राम्रो पोलिटिक्स बुझ्नुभएको छ, युवा नेता डीबी सुनारसँग आज हामी संवाद गर्नेछौँ, बहस गर्नेछौँ। कांग्रेसको विवाद, विशेष महाधिवेशनको विवाद अझै पनि टुङ्गेको छैन। कांग्रेसमा एकताको संवाद चले पनि तर त्यो एकता कहीँ पनि देखिँदैन। यो विवाद किन साम्य भइरहेको छैन? यति मात्रै होइन, पूर्व कार्यवाहक सभापति सुर्खेत पुगेर गगन थापा चाहिँ सानेपाको मात्रै चाहिँ सभापति बन्यो, सबैको सभापति बन्न सकेन भने उहाँले आरोप लाउनु भएको छ। गगन थापाले पार्टी एकता गर्छु, बलियो बनाउँछु भन्ने संवाद त्यो कार्यान्वयनमा देखिएन। समस्या कहाँनिर हो, संवाद कहाँनिर हो र यसको चिरफार, यसको चाहिँ समाधानको पाटो के हो त? अब नियमित महाधिवेशनको पनि समय आएको छ कांग्रेसमा। क्रियाशील सदस्यको चाहिँ जटिलता एकातिर छ र यसलाई पनि विवादको पाटो बनाएको छ। वर्तमान सभापति र संस्थापन पक्षले क्रियाशील सदस्य सकेसम्म खारेज नै गर्ने, नयाँ सदस्यता सुरुवात गर्ने, नयाँ क्रियाशील सदस्यता चाहिँ नवीकरण गर्ने समग्र संवाद चल्दै गर्दाखेरि इतर समूहले चाहिँ विरोध गरेको अवस्था छ। अब कांग्रेस नेताहरू के भन्छ त्यो पाटोमा? कांग्रेस फुटतिर गयो भने पनि संवाद चलिरहेको छ, कांग्रेस जुड्दैन भने पनि संवाद चलिरहेको छ। कांग्रेस कसरी एक ढिक्का हुन्छ त? कांग्रेस आज किन कमजोर अवस्थामा पुग्यो? देश जटिल मोडबाट चाहिँ माथि उठ्दै गर्दाखेरि अझै पनि कांग्रेसभित्रको विवादले साम्यता पाएन, मजबुतता पाएन, बलियो हुन कांग्रेस सकेन। कारण के हो त? समस्या के हो त? अब कसरी कांग्रेस यहाँबाट माथि उठ्छ त? देशमा परिवर्तन आइसक्यो। अहिले राजसभाको नेतृत्वको सरकारले चाहिँ काम गरिरहेको छ, एकपछि अर्को काम धमाधम राम्रा कामहरू पनि गरिरहेको छ र यी पाटोहरूलाई पनि कांग्रेसले कसरी हेरेको छ त? वर्तमान सरकारले गरेको कामहरूलाई चाहिँ नेपाली कांग्रेसका नेताहरू के भन्छन् त? र अबको यात्रा के हो त कांग्रेसभित्र? लगायत विशेष गरी वर्तमान राजनीति, देशको भविष्य वर्तमान र देशमा चाहिँ अहिले पनि चाहिँ विभिन्न पाटोमा चाहिँ संवाद बहस चलिरहेको छ। यसलाई बुद्धिजीवी वर्गहरू, विशेष गरी बौद्धिक अध्ययनशील नेताहरू चाहिँ के भन्छन्? आज हामी पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आज गति अर्थात् नेपाली कांग्रेसका नेता डीबी सुनारलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद तपाईँको पार्टीबाटै जोडौँ। कांग्रेसभित्रको किचलो चाहिँ समाप्त हुनुपर्थ्यो होला आजसम्म। कांग्रेस एक धार एक ढिक्का भएर चाहिँ 15औं महाधिवेशनको तयारीमा जुट्नु पर्थ्यो, तर कांग्रेस अझै पनि एक ढिक्का हुन सकेन, विवादमा छ। पूर्व कार्यवाहक सभापतिले प्रश्नमै बोलेका छन्, गगन थापा पनि पार्टीको सभापति बन्न सकेन, सानेपाको सभापति भन्ने आरोप लाउँदै गर्दाखेरि तपाईँ अध्ययनशील युवा नेता, बौद्धिक नेताको रूपमा चाहिँ यो संवाद गर्दै गर्दाखेरि समस्या कहाँनिर, को हो समस्या?
धन्यवाद खगेन्द्रजी। यो अत्यन्तै पेचिलो प्रश्न बनेको छ नेपालको राजनीतिमा, खास गरिकन लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने आम जनमानसका लागि, पार्टीभन्दा बाहिरको पङ्क्तिलाई पनि, आम देशका लागि पनि नेपाली कङ्ग्रेस पार्टी एक ठाउँमा उभिनुपर्छ। बलियो नेपाली काङ्ग्रेस हुँदै गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको जुन आफ्नो पोर्टफोलियो छ, नेपालको आफ्नो वास्तविक पोस्च्योर छ, त्यो पोस्च्योरलाई कम्तीमा पनि नेपाली कङ्ग्रेसले सही ढङ्गले ठिक ठाउँमा लिने गर्दछ भन्ने अपेक्षा रहेका तमाम जनताहरू र तमाम पार्टीका सदस्यहरूको त्यो अहिले चासोको विषय बनेको छ। अलिकता पृष्ठभूमिमा जाउँ। खास गरिकन विशेष महाधिवेशन गरिसके पश्चात विशेष महाधिवेशनको इतर समूह, तत्कालीन अवस्थामा संस्थापन समूह भनौँ, तत्कालीन अवस्थामा संस्थापन समूहले यो अवैधानिक छ, अवैधानिक भइसके पश्चात यो प्रक्रियामा हामी सहभागी हुँदैनौँ, यो प्रक्रियालाई हामी मान्दैनौँ, त्यस कारणले यसको न्यायिक निरूपण खोजिनुपर्छ भनेर सर्वोच्च अदालतमा त्यसका विरुद्धमा मुद्दा दायर गरियो। मुद्दा दायर गरिसके पश्चात त्यो यद्यपि अब बिचमा निर्वाचनको प्रक्रिया थियो, आम निर्वाचनको प्रक्रिया भयो, प्रक्रिया भइसकेपछि एउटा खालको नतिजा पनि सार्वजनिक भयो। नेपाली कङ्ग्रेसले अनपेक्षित हार हैन, अनपेक्षित नतिजा प्राप्त गर्यो। त्यसका प्रति टिका टिप्पणी गर्ने र विश्लेषण गर्ने एकातर्फ रहला अथवा त्यसको समीक्षा गर्ने पाटो एकातिर रहला, तर तत्कालीन अवस्थामा कार्यवाहक सभापति रहनुभएको आदरणीय पूर्णबहादुर खड्काज्यूले उहाँले के भन्नुभएको थियो भने, हाम्रो मुद्दा, हामीले दायर गरेको मुद्दा सर्वोच्च अदालतमा छ, कानुनले अथवा न्यायालयले हामीलाई एउटा न्याय दिन्छ, हाम्रो मुद्दाको उपरमा छलफल गरेर एउटा न्यायिक निरूपण गर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। कानुनी राज्यको व्यवस्थामा र विधिको शासनलाई हामी मान्ने पार्टी भएको हुनाले सर्वोच्च अदालतले गर्ने निर्णय हामी सबैका लागि मान्य हुनेछ र त्यस पछाडि हाम्रो आगामी कार्यदिशा तय गर्नेछौँ भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ। सर्वोच्च अदालतले एउटा निर्णय गर्यो, विशेष महाधिवेशनलाई नै वैधानिकता दिने र वैधता प्रदान गर्ने एउटा निर्णय गरिसके पश्चात अब पार्टीभित्र जुन खालको संशय, जुन खालको प्रश्न, अवैधानिकताको प्रश्न थियो, त्यो प्रश्न अब खारिज भएको छ। अब पार्टी नयाँ ढङ्गले विकसित हुनुपर्थ्यो भन्ने सबैको आम अपेक्षा छ, जनअपेक्षा छ। त्यसका लागि तत्कालीन अवस्थामा रहनुभएको कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काज्यूले नेतृत्व गर्नुभएको जुन एउटा समूह छ, त्यो समूहभित्र पनि अनेकन प्रतिक्रियाहरू अहिले सार्वजनिक भएका छन्। त्यो समूहभित्र रहेका डाक्टर शेखर कोइराला को समूहभित्र रहेका केही नेताहरू त अहिले केन्द्रीय समितिमा मनोनित पनि भइसक्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टी एक ठाउँमा उभिन जरुरी छ भन्ने एउटा ठुलो सन्देश त्यहाँबाट पनि प्रदान गरिएको अवस्था छ। सभापतिज्यूले पनि पछिल्लो स्टेटमेन्टदेखि लगेर एउटा आन्तरिक र बाह्य किसिमको पहल कदमी पनि उहाँले गरिराख्नु भएको छ। पार्टी एक ठाउँमा ल्याउने र जुन जुन अवस्थाबाट हिजो 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति जुन पोर्टफोलियोमा रहनुभएको थियो, कसलाई वरिष्ठ नेता बनाउने हो, कसलाई के जिम्मेवारी सुम्पिने हो, त्यसका लागि म तयार छु। तर पार्टीको विरुद्धमा, पार्टीले गरेको निर्णयको विरुद्धमा पार्टीले एक ढङ्गले अगाडि ठिक ठाउँमा लैजाउँ र त्यसरी बाटो तय गरौँ भन्ने अवस्था सिर्जना भइरहँदा त्यो अवस्थाभन्दा विमुख भएर नयाँ ढङ्गबाट फेरि आफ्ना गतिविधिहरू सञ्चालन गरिन्छन् भने त्यो चाहिँ त्यति सान्दर्भिकता हुँदैन भन्ने कुराको ज्ञान अरूले पनि राख्नुपर्छ भन्ने खालको स्टेटमेन्ट त्यहाँबाट आएको छ। त्यसैले यो दुइटै कुरा के हो भने पार्टी सभापति भएको हुनाले बढी जिम्मेवार बन्ने कुरा आदरणीय गगन कुमार थापाप्रति त रहने नै भयो। उहाँले त्यो विषयलाई सबैलाई समेट्ने विषयलाई सबैको ग्रिभान्सेसहरू पार्टीभित्र अनेकन हिजोको दिनमा पनि हामीले हेरेका छौँ। लामो समयदेखि नेपाली कङ्ग्रेसको पृष्ठभूमिमा बसेर काम गरिरहँदा यहाँभित्र अनेकन टिका टिप्पणीहरू, अनेकन तपाईँको मत मतान्तरहरू भइरहने कुरा पद्धति हामीले देखेको छौँ। तर ती मत मतान्तरलाई पनि मत्थर पार्दै एउटा खालको सामूहिक भावनासहितको काङ्ग्रेस निर्माण गर्ने र सामूहिक एउटा आवाजसहितको सामूहिक एउटा चाहिँ तपाईँको भूमिका कसरी निर्माण गर्न सकिन्छ सबै पङ्क्तिका नेताहरूलाई भन्ने खालको त्यो एउटा वातावरण बन्ने गरेको थियो। तर यो बेला न्यायिक निरूपण भइसके पश्चात फेरि पनि यो आफ्नो हटमा बसेर, खास गरिकन तत्कालीन संस्थापन पक्षले आफ्नो हटमा बसेर पार्टी एकताको प्रक्रियालाई नै प्रभावित पार्ने, किनभने असोज 14 गते असोजको मध्याह्नतिर हामीले 15औं महाधिवेशनको पनि अहिलेको केन्द्रीय कार्य समितिले डिक्लेयर गरिसकेको छ। त्यो मितिलाई मध्यनजर गर्दै कम्तीमा पनि त्यसमा सहभागी कसरी हुन सकिन्छ र पुनरागमन आफ्नो राजनीतिक अस्तित्वलाई पुनरागमन कसरी गर्न सकिन्छ, जनताबाट अनुमोदित हुने कुरामा त्यसरी कर्म गरेको भए एउटा चाहिँ लयमा नेपाली कङ्ग्रेस गएको जस्तो देखिन्थ्यो। तर यद्यपि मलाई के लाग्छ भने अहिले जुन गतिविधिहरू भइरहेका छन्, खास गरिकन अहिलेको संस्थापन इतर पक्षबाट जुन खालको गतिविधिहरू भइरहेका छन्, यो पार्टीभित्र आफ्नो उपस्थितिलाई कसरी एउटा बार्गेनिङ चिप्स, बार्गेनिङ टुल्स कसरी त्यसलाई दबाब सिर्जना गर्न सकिन्छ र वर्तमान केन्द्रीय कार्य समितिभित्र आफ्नो सम्मानजनक उपस्थिति कसरी गर्न सकिन्छ भन्ने कुरालाई नै बढी केन्द्रित गरेर गरिएका कार्यक्रम र ती लक्षित कार्यक्रमहरू हुन् भन्ने मलाई लाग्छ।
त्यसपछि समाधान हुन्छ कि पार्टी फुट्दै गयो? अब
पार्टी समाधान गर्ने कुरामा सभापतिज्यूले अधिकतम लचकता अपनाउनु भएको छ। पार्टी सभापति
कार्यवाहक सभापतिको संवाद तपाईँले सुन्नुभयो होला सुर्खेत पुगेर, पार्टी जुटाउँ भन्ने पहलमा म छु तर फुट्न सक्ने सम्भावना देखियो भन्ने संवाद उहाँले जोड्नुभयो त, सङ्केत गर्नुभयो।
होइन, त्यो संशय उहाँले आफै त्यसरी प्रकट गर्नुभएको छ। मलाई लाग्छ त्यतातर्फ उहाँ जतिको एउटा लामो लोकतान्त्रिक प्रक्रियामा सहभागी भएर नेपाललाई लोकतान्त्रिक अभ्यासमा अभ्यस्त गराउने भूमिका खेल्नुभएको नेता जो बेदाग हुनुहुन्छ, जो चाहिँ सरकारमा रहँदै गर्दा होस्, पार्टीको कुनै भूमिकामा रहँदै गर्दा होस्, त्यो खालको लाञ्छना मुक्त एउटा नेताको परिचय बनाउनु भएको सन्त नेता कृष्णप्रसाद भट्टराईको उहाँ चाहिँ अनुयायी पनि, एकछिन एकछिन म आइहालेँ, अनुयायी पनि भएको हुनाले
अर्को आरोप के हो भने उहाँहरूको चाहिँ अर्को आरोप के हो भने हाम्रो टिमलाई तितर बितर पार्नको लागि चाहिँ नि हामीसँग सहमति गरेर हाम्रा मान्छेहरू चाहिँ तान्ने काम, लाने काम बाहेक कसरी सम्मानजनक व्यवस्थापन हुनुपर्छ यो चाहिँ पार्टीमा चाहिँ गगन थापा लागेनन् भन्ने आरोप त शेखरको पनि छ, अरू नेताहरूको पनि छ नि यो संवाद त।
होइन होइन यस्तो छ, यसमा यस्तो छ खगेनजी, अब सभापति भइसकेपछि अरूको जस्तो हल्का टिका टिप्पणी गर्न सभापतिज्यूलाई त्यति शोभनीय हुँदैन। हिजो हामीले हेरेका छौँ शेरबहादुर देउबाको सभापतित्व कालमा पनि शेरबहादुर देउबा पनि जथाभावी टिका टिप्पणी गर्ने नेताको पङ्क्तिमा कहिले पनि रहनु भएन, किनभने जिम्मेवारीका हिसाबले पनि सबैको अभिभावक सभापति भएको हुनाले त्यसरी अरूले टिका टिप्पणी गर्दैमा सभापतिले त्यसको प्रत्युत्तर तुरुन्तै जनाउनुपर्छ भन्ने किसिमको हुँदैन। त्यस कारणले कुरा के हो भने सभापति बाहेक दोस्रो तेस्रो लेयरमा रहनुभएका नेताहरू, केन्द्रीय समितिमा रहेका, केन्द्रीय समितिभन्दा बाहिर रहनुभएका नेताहरूलाई अलि बढी आफ्नो चाहिँ विवेक पुर्याएर होस्, विवेक नपुर्याएर होस्, टिका टिप्पणी गर्ने अलिकता छुट नेपाली कङ्ग्रेसभित्र त्यो अभ्यास हामीले भएको देखिन्छ। तर जुन खालको टिका टिप्पणी उहाँहरूले संशय देखाइराख्नु भएको छ नि, पार्टी फुट्छ, पार्टी फुट्छ होइन, सम्मानजनक हाम्रो उपस्थिति भएन भने पार्टी फुटको सङ्घारमा चाहिँ यसको सम्पूर्ण दोषी सभापति हुनुपर्छ भन्ने खालको लाञ्छना लगाइन्छ भने त्यसमा सबैभन्दा बढी कारक को हुन्छ भन्ने कुरा यसमा मैले धेरै व्याख्या गरिरहनु पर्दैन। सभापतिज्यूले बारम्बार भनिरह पब्लिक स्टेटमेन्ट दिइराख्नु भएको छ, उहाँले विभिन्न कार्यक्रमहरूमा सार्वजनिक गरिराख्नु भएको छ। यो पार्टीलाई मिलाएर लाने जिम्मा मेरो हो, म सभापति भएको हुनाले मैले गर्ने हो, त्यसैले मैले अधिकतम यसमा प्रयास गरिरहेको छु।
अस्ति दियालो फुडल्यान्ड यो वसुन्धराको एउटा कार्यक्रममा पनि उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, कसैलाई वरिष्ठ नेता बनाउनु मन छ होइन, बन्न मन छ र त्यो विधानले भ्याएसम्म, त्यसको उहाँको चाहिँ आफ्नो पोलिटिकल वेटेजले भ्याएसम्म हामी चाहिँ तयार छौँ। पार्टी एक ठाउँ
रामहरि खत्रीले भन्नुभयो सभापतिको संवाद ठिक छ, तर कानुनमा आएन।
होइन, कारण यस्तो छ, कार्यान्वयनको सन्दर्भ के हो भने तपाईँको सबै पक्ष त जिम्मेवार बन्नुपर्छ होला नि त, होइन?
कानुनमा आउनु पर्यो नि त, व्यवहारमा आउनु पर्यो, व्यवहारमा आएन।
अब यहाँ चाहिँ आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको अहिले केन्द्रीय कार्य समिति एक ठाउँमा रहँदै गर्दा आधिकारिक रूपमा यत्र पार्टीका कार्यक्रमहरू सार्वजनिक गरिरहेको बेला सातैवटा प्रदेशमा प्रदेश स्तरीय नीति अनुसन्धान, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान जो उपसभापति आदरणीय विश्वप्रकाश शर्माज्यूले नेतृत्व गर्नुभएको समिति छ, सातैवटा प्रदेशमा अहिले यति राम्रो कार्यक्रम गरिराख्नु भएको छ। स्थानीय तहका प्रमुख र उपप्रमुखहरू होइन, स्थानीय तहका प्रमुखहरू, त्यति मात्र एउटा पार्टीको सभापतिहरू, वडा पार्टीको सभापति, क्षेत्रीय सभापतिहरू होस्, जिल्ला सभापति होस्, प्रदेश सभापति, प्रदेशको केन्द्रीय कार्य समिति होस्, त्यसै गरी महाधिवेशन प्रतिनिधि लगायत महासमिति सदस्यहरू समेतलाई भेला गरेर स्थानीय तहको भूमिका के रहन सकिन्छ, आगामी रणनीति के हुन सक्छ, पार्टीले स्थानीय तह मजबुत बनाउने र पार्टीको संरचनामा स्थानीय तहलाई कसरी जोडेर स्थानीय तहको विकासका लागि कसरी काम गर्न सकिन्छ भनेर एउटा खालको कार्यक्रम लगेर अहिले जनप्रतिनिधिहरूलाई सुसूचित गर्ने, जनताप्रति उत्तरदायी कसरी बनाउने भन्ने लगायतका विषयहरूमा केन्द्रित रहेर सातै प्रदेशमा निरन्तर कार्यक्रम गरिराख्नु भएको छ। त्यो अभियानमा जुटिरहेको बेला यो बेला त्यसका विरुद्ध, त्यसलाई ट्याकल गर्ने विरुद्धको नाममा अथवा त्यो यो कार्यक्रमलाई प्रभावित पार्ने नाममा अर्को कार्यक्रम प्यारलली गरिराख्नु र त्यो खास गरिकन उद्देश्य के भन्दाखेरि अबको यो केन्द्रीय कार्य समितिमा आफ्नो उपस्थितिलाई सम्मानजनक, अझ त्यति मात्र होइन, कतिपय ठाउँमा त यो पनि सुनिन्छ 60-40को भागभन्डाको अनुरूप अनुपातमा जानुपर्छ, त्यो अनुरूपमा गयो भने एकताको पहलकदमी र बलियो काङ्ग्रेस निर्माणमा हाम्रो भूमिका सधैँ रहन्छ भनेर त्यस्ता खालका स्टेटमेन्टहरू पनि बाहिर आइरहेका छन् होइन। बदलिएको काङ्ग्रेस भनिएको छ, फेरि भागभन्डाको राजनीति फेरि केन्द्रबिन्दुमा राखेर बदलिएको काङ्ग्रेसले पुरानै शैलीमा एकैछिन पर्खनु होइन, बदलिएको यस्तो छ, सुन्नुहोस् न, मान्छे मात्र होइन नि त, नीति पनि बदलिएको थियो।
के बदलियो खास? बदलियो के हो त? प्रश्न पारौँ न, खास बदलियो के हो? मान्छे बदलिए, के बदलिएस?
तपाईँले विधान हेर्नुभएको छ, विशेष महाधिवेशनबाट पारित भएको विधान हेर्नुभएको छ छैन भने म एक दुईवटा कुरा मात्रै भनौँ, त्यो लामो छ। अहिले चाहिँ कम्तीमा पनि क्रियाशील वितरणकै सन्दर्भमा पनि 30 वर्ष मुनिका युवाहरूलाई हामीले डाइरेक्ट अहिले क्रियाशील प्रत्यक्ष रूपमा प्रदान गर्ने भनेको छ। नयाँ
पुरानोलाई खारेज गर्ने भने संवादसम्म बाहिर यो ठ्याक्कै के हो तपाईँले प्रश्न पार्नु होला।
होइन, पुरानो खारेज भने सुन्नु
नवीकरण गर्नुपर्छ, फेरि नयाँ सदस्यता दिन्छौँ, नवीकरण गरेले पनि फेरि गर्नुपर्छ नि।
यस्तो छ। अब यो कुरा अलिकता यो नबुझेको हो, यो बाहिर बुझाउने प्रयास गर्दा पनि त्यसलाई चाहिँ विषयान्तर गरेर नबुझाउने प्रयत्न गरिएको देखिन्छ। यसमा के छ भने अद्यावधिक गर्न खोजिएको 15औं महाधिवेशनका लागि तयारी गरेर योभन्दा अगाडि क्रियाशील सदस्यता नवीकरण गर्ने र नयाँ भर्नेहरूको पनि भरिसकेको अवस्था हो। त्यसलाई चाहिँ एउटा प्रक्रियामा लगाउँ। यत्रो डिजिटलाइजेसन युग छ, यत्रो चाहिँ इनोभेसनको युग छ, नेपाली कङ्ग्रेस प्रविधि मैत्री बनेको छ, त्यसलाई एउटा प्रविधिसँग जोडौँ। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। फर इन्स्टेन्स, नेपाली कङ्ग्रेसभित्र हामीले 15औं महाधिवेशनका लागि तयार भएको क्रियाशील सदस्यताको सङ्ख्या हेर्दै गर्दा 8,72,000 हामीले क्रियाशील सदस्यता भन्यौँ। 8,72,000 क्रियाशील सदस्यता छन्। क्रियाशील सदस्यता भनेको के हो? एकदम एक्टिभ मेम्बर्स। एक्टिभ मेम्बर्सको हाम्रो केन्द्रीय कार्यालयभित्र अस्ति एउटा तथ्याङ्क हेऱ्यौँ, जम्मा 80,000, फेरि मैले दोहोऱ्याएँ, जम्मा 80,000 क्रियाशील सदस्यताहरूको फोन नम्बर उपलब्ध रहेछ। भनेपछि करिब करिब 8 लाख क्रियाशील सदस्यताहरूको फोन नम्बर केन्द्रीय कार्यालयमा छैन। भनेपछि त्यसलाई एउटा सिस्टममा जोडौँ। सिस्टममा जोड्दै गर्दा कम्तीमा पनि एउटा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट सूचना प्रवाह हुँदै गर्दा जुन चाहिँ अत्यावश्यक पनि हुनसक्छ, जुन चाहिँ नेपाली कङ्ग्रेसको एउटा महत्त्वपूर्ण निर्णय गरिएको हुनसक्छ, ती विषय कम्तीमा पनि 8,72,000 क्रियाशील सदस्यता रहेको सदस्यहरूको मोबाइलमा त्यो सूचना प्राप्त हुने गरी अहिले यत्रो बदलिँदो परिस्थिति छ। अहिले रासोपा कसरी उदायो भन्ने कुरा सबैभन्दा बढी यो सामाजिक सञ्जाल प्रयोग, त्यति मात्रै नभई यो मोबाइल फोनहरूको राम्रो प्रयोग होइन, त्यति मात्र अल्गोरिदमलाई उनीहरूले कसरी प्ले आउट गरे भन्ने विषय एकातर्फ हामी एकातिर राख्यौँ भने अनि हामी त प्रविधिभन्दा धेरै पछाडि छौँ नि त। त्यसैले यो अद्यावधिक गर्ने कुराहरूलाई, त्यही कुरालाई हामी एउटा सिस्टममा ल्याउँ भन्न मात्रै खोजिएको, पुरानोलाई हटाउने, नयाँ पुरानोले फेरि भर्ने क्रियाशील भन्ने विषय होइन, त्यो पुरानोलाई अपडेट गर्ने, अहिले के छ भन्दाखेरि तपाईँको चाहिँ क्रियाशील सदस्यता फर्म हुन्छ, त्यसमा चाहिँ केही केही कुराहरू नयाँ थपिएका छन्।
हामी गर्दैनौँ भनेको संवाद पनि त आयो, सुन्नुभयो नि तपाईँले।
होइन, सब त्यो त यस्तो छ, अब नगर्ने नियति
हामीले गरिसकेपछि फेरि किन गर्ने भन्ने संवाद त छ नि त, यो स्वाभाविक बाटो होला नि त।
मैले तपाईँलाई के भने यसलाई चाहिँ अद्यावधि गर्ने भनिएको छ, यसलाई चाहिँ अपडेट गर्ने भनिएको छ, अपडेट गरेर राख्ने भनिएको छ, एउटा सिस्टममा जोड्ने भनेको छ। सिस्टममा जोड्ने कुरालाई पार्टीले एउटा निर्णय गरेर सिस्टममा जोडौँ, सबै चाहिँ एउटा ठाउँमा कम्तीमा एउटा प्लेटफर्ममा एक्टिभ मेम्बर्सहरू हुँदै गर्दा कम्तीमा उनीहरूले
शेखर गौरेलाई पनि आवश्यक छैन, पूर्णबहादुर खड्काले पनि आवश्यक छैन भनिसक्नुभयो उहाँहरूले।
होइन आवश्यक। यो यस्तो छ, हेर्नुहोस् तपाईँले म एउटा यस्तो छ, अहिले नेपाली कङ्ग्रेस एक ठाउँमा उभिनुपर्छ भन्ने मत उहाँहरूको पनि छ, उहाँहरू पनि त्यसमा एकदमै जिम्मेवार बन्नुपर्छ हुनुहुन्छ।
उहाँले पनि ठुलो पुग्थ्यो नि त काङ्ग्रेसभित्रको।
त्यत्रो लामो समय नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र रहनुभएको छ, विभिन्न काल विभिन्न पटक पटक भनौँ न, पटक पटक गरेर विभिन्न समयमा नेपाल सरकारको प्रतिनिधि भएर काम पनि गरिसक्नु भएको छ, विभिन्न मन्त्रालय सम्हाल्नु भएको छ। त्यत्र जिम्मेवार नेताहरूले यसका विषय पनि बुझिदिनुपर्छ। पार्टीको आन्तरिक जीवनलाई कसरी सुचारू बनाउने र कसरी अझ मजबुत बनाएर बदलिँदो परिस्थितिमा बदलिएको काङ्ग्रेसले दिने सन्देश के हो भन्ने कुरामा टेवा पुर्याउनमा लाग्नुपर्छ होइन। कुरा के हो भने यति बेला त्यो अद्यावधिक गर्ने नाममा विषयान्तरको यहाँ अद्यावधिकलाई जोडिएर अन्य विषयहरूमा प्रवेश गर्नका लागि आफ्नो केन्द्रीय कार्य समितिमा उपस्थितिलाई मजबुत कसरी बनाउन सकिन्छ, बार्गेनिङ चिप्स र टुल कसरी बनाउन सकिन्छ भन्ने कुरामा अलिक बढी केन्द्रित भएको हो कि भन्ने खालको देखिन्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। सन् 2014मा सेप्टेम्बरमा रसियामा एउटा इलेक्सन तोकिएको हुन्छ, आम इलेक्सन तोकिएको छ। त्योभन्दा अगाडि, इलेक्सनभन्दा अगाडि चाहिँ पुटिन अहिलेको राष्ट्रपति, अब लामो समयदेखि उनी त 2000देखि, सन् 2000देखि 1990देखि निरन्तर उनी चाहिँ अहिले सत्तामै छन्, कहिले प्रधानमन्त्रीको रूपमा छन्, कहिले राष्ट्रपतिको रूपमा छन्। उनी के भयो भन्दाखेरि त्यति बेला एकदमै अलोकप्रिय भइराखेका थिए आफ्नो केन्द्रीय राजनीतिमा। सिङ्गो देशभित्र पुटिनका विरुद्ध नाराबाजी पनि भएको थियो। कम्युनिस्ट मुलुकमा प्राय तपाईँको नेतृत्वका विरुद्ध जाने होइन, जनताको त्यो प्रचलन आन्दोलन गरिहाल्ने भन्ने सम्मको अवस्था अलिकता कल्पनाभन्दा बाहिर हो भन्ने हामी जस्तो लोकतान्त्रिक मुलुकमा अभ्यस्त भएका नागरिकहरूलाई हुनसक्छ। त्यति बेला उनको चाहिँ विरुद्ध पुतला समेत जलाइयो। त्यति मात्र होइन, सेन्ट पिटर्सबर्ग भन्ने एउटा राज्य छ, सहर छ, त्यहाँको प्रसिद्ध सहर छ वेस्टर्न साइडतिर, वेस्टर्न युरोपमा पर्छ त्यो होइन, वेस्टर्न रसियातिर। त्यहाँ चाहिँ तपाईँको के छ, सेन्ट पिटर्सबर्गमा त बम बारुद पनि त्यहाँ भयो होइन। त्यो भइसकेपछि एकदम त्यो अवस्था एकदम भयावह अवस्था सिर्जना हुन्छ। मेरो अलोकप्रियता छ, अलोकप्रियताका कारणले इलेक्सन भइहाल्यो भने जनता मेरा विरुद्ध आउन सक्छन्, खनिन सक्ने आवाजको यो झिल्को प्रारम्भ भयो भने उनलाई चेतना भइसकेपछि मार्च महिना हो जस्तो लाग्छ, मार्च महिनामा उनले क्रिमियालाई एट्याक गर्छन्। क्रिमियालाई एट्याक, क्रिमिया भनेको टर्कीको माथिल्लो भाग, टर्कीले त्यसमा चाहिँ अधिपत्य जमाइराखेको थियो। त्यो टर्कीबाट खोसेर उनले त्यो क्रिमिया चाहिँ रसियामा एनेक्स गर्छन्। अनि त्यसपछि उनलाई के भनिन्छ भने त्यहाँ उनीसँग सम्बद्ध भएका व्यक्तिहरू, निकायहरू, एजेन्सीहरू, न्युज एजेन्सिजहरू सबैले पुटिन त एकदम बोल्ड लिडर हुन्, पुटिनले आज क्रिमिया आफ्नो भूभाग हिजो सोभियत युनियनको भाग थियो, कम्तीमा त्यस्तो इम्पोर्टेन्ट रणनीतिक महत्त्व, सेभास्टोपोल भन्ने एउटा ठाउँ छ त्यहाँ। सेभास्टोपोल भनेको एकदम त्यो क्रिमियामा सेभास्टोपोल भनेको रणनीतिक ठाउँ छ जहाँ चाहिँ तपाईँको यो के भन्छन् सामुद्रिक समुद्रसँग छोएको छ, सामुद्रिक तपाईँको आर्मी क्रियाकलापहरू, डिफेन्स क्रियाकलाप गर्नलाई एकदमै रणनीतिक ठाउँमा चाहिँ त्यसलाई उनले आक्रमण के अरे एनेक्स गर्छन्। एनेक्स गरिसकेपछि अनि त्यहाँभित्र आफ्नो अलोकप्रियताको विषयलाई विषयान्तर गर्नका लागि उनले क्रिमियालाई आक्रमण गर्छन् र देशमा उनले के छ समायोजन गर्छन्। समायोजन गरिसकेपछि देशभरि वाहवाही हुन्छ। कम्तीमा पनि उनले सोभियत युनियनको पुरानो भाग चाहिँ अहिले आफूमा ल्याउन सफल भएका छन्। त्यसैले पुटिन जस्तो लिडर चाहिन्छ, उनी जस्तो एकदम प्रबुद्ध, एकदम स्ट्रङ लिडरसिप अहिले रसियालाई आवश्यक छ भन्ने खालको इमेज त्यहाँ बनाइन्छ। उनको अलोकप्रियताको जुन मापन भइराखेको त्यो ग्राफ बढिरहेको हुन्छ, त्यसलाई स्वात्त घटाएर त्यो विषयलाई कहाँ विषयान्तर गर्छन् त उनले आफ्नो बोल्ड इमेजमा अथवा बोल्ड एउटा लिडरसिपमा उनले चाहिँ रूपान्तरण गर्न सफल हुन्छ। नेपालमा पनि अहिले विभिन्न कालखण्डमा भएको देखिन्छ। यो पनि के हो भने अहिले नेपाली कङ्ग्रेसभित्रको यो विषयान्तरको प्रवृत्ति, खास गरिकन संस्थापन इतर समूहले जसरी अहिले यो प्यारलल गतिविधिहरू गरिराख्नु भएको छ, अध्यावधिकलाई देखाएर, क्रियाशील अध्यावधिकलाई देखाएर के गरिराख्नु भएको छ भने उहाँहरूले अहिले बखेडा झिकेर आफ्नो केन्द्रीय समितिभित्र, एकछिन एकछिन, केन्द्रीय समितिभित्र आफ्नो उपस्थिति सम्मानजनक र बलियो उपस्थिति कसरी गराउने जस्तै हो।
बखेडा झिकिराख्नु भएको छ। अब ठिकै छ त्यसो भए, अब यति मात्र लडाइँ। अब संवाद गरौँ काङ्ग्रेसको। काङ्ग्रेसभित्र अहिले एउटा हुङ्कार छ, हामी बदलियौँ, परिवर्तित भयौँ, पुस्तान्तरण भयो। जनताले देख्ने गरेर, बुझ्ने गरेर अनुहार त परिवर्तन भएको होला नि। ठ्याक्कै तपाईँहरू परिवर्तन कहाँनिर हुनुभएको हो ठ्याक्कै यो?
अब यस्तो छ, कांग्रेस अहिले प्रतिपक्षको भूमिकामा सरकारमा रहेको छ। सरकार यो संसदीय अभ्यासमा प्रतिपक्षको भूमिकामा रहेको छ। त्यसैले कांग्रेसले अहिले विकास गर्छ भन्ने कुरा सोच्यो कसैले भने त्यो गलत हुन्छ। कांग्रेसले बजेट विनियोजन गर्छ भन्ने कुराबाट हामीले फेरि व्याख्या विश्लेषण गर्न थाल्यौँ भने त्यो पनि गलत रहन्छ। कांग्रेसले अहिले सत्ताको ठाउँमा रहेर सत्ताकै खालको व्यवहार कांग्रेसले गर्छ भने त्यसरी हामीले विश्लेषण गर्ने।
तपाईँको पार्टीभित्र कुरा सोध्दैछु म, सत्ताको कुरा सोधिरहेको छु नि, तपाईँहरू के बदलिनु भयो भन्नु खोजेँ मात्रै सोधे।
कृपया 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 म आउँदैछु, तपाईँकै प्रश्नलाई म जोड्न यो सजिलो बनाउँदैछु, यो भूमिकाले सजिलो तपाईँको उत्तरलाई, तपाईँको प्रश्नलाई उत्तर दिन सजिलो हुन्छ भनेर भनिराखेको छु। त्यो भनिन्छ भने त्यो पनि सरासर गलत हुन्छ। र कांग्रेसभित्र के भयो त, कसरी बदलियो भन्ने हामीले चाहिँ अलिकता पृष्ठभूमि हेऱ्यौँ भने विशेष महाधिवेशनको सेरोफेरोमा हामीले जानुपर्छ, किनभने त्यति बेला नै हो यसको जग बसालिएको, बदलिएको कांग्रेस बदल्छौँ देश भन्ने सङ्कल्पका साथ गरिएको अधिवेशन थियो, विशेष अधिवेशन। त्यसैले त्यो जगलाई हामीले बिर्सिनु भएन। त्यहाँबाट के नीतिहरू पारित भए भन्ने सन्दर्भमा हामीले त्यतिखेरको विधानलाई हेर्नुपर्ने हुन्छ। हिजोको विधान र अहिले त्यति बेलाको पारित भएको विशेष महाधिवेशनमा पारित भएको विधानलाई हेर्नुहुन्छ भने त्यसमा प्रष्ट भनिएको छ। अहिले तपाईँले म एउटा उदाहरण जोडिहालेँ। नेपाली
अब जनता विधान पनि सुन्दैन, किन तपाईँलाई प्रश्नबाट तपाईँहरूको विधान सुन्दा, तपाईँहरूका संवाद सुन्दा जनता वाक्क भए, बालेनले चुपचाप बसे पनि ठिक मानिरहेछन्।
सुन्नुहोस् न, विधानले निर्देशित गर्ने हो नि त पार्टीलाई अनुबन्ध।
हिजो पनि विधान त थियो नि, विधान राम्रै थियो, काङ्ग्रेस नराम्रो होइन, सिद्धान्त राम्रै थियो, बीपीको सिद्धान्त होइन, जनमुखी सिद्धान्त थियो, जनवाद सिद्धान्त थियो, कहिले कार्यान्वयनमा आयो?
सुन्नुहोस् न, सुन्नु एकछिन सुन्नुहोस् न मेरो कुरा। विधिलाई मान्य पार्टी भएको हुनाले विधानले अनुबन्धित गर्छ पार्टीलाई, होइन? त्यसैले नेपाली कङ्ग्रेस अहिले हेर्नु, एउटा उदाहरण दिइहालौँ मैले ठ्याक्कै तपाईँको प्रश्नमा। अहिले नेपाली कङ्ग्रेसको सचेतक को हुनुहुन्छ? प्रमुख सचेतक नेपाली कङ्ग्रेसको सचेतक कति वर्षको हुनुहुन्छ, कुन उमेरसम्मको हुनुहुन्छ? एकैछिन है, एकैछिन है।
बासनाजी,
बासना थापा प्रमुख सचेतक हुनुहुन्छ, अनि सचेतक निष्कल राई हुनुहुन्छ, होइन? त्यसै गरी तपाईँको चाहिँ उपनेता कति वर्षको हुनुहुन्छ त्यो पनि सबै के छ भने अन्डर 45 इयर्सका छन् सबै।
परिवर्तन यही हो, परिवर्तन यही हो।
एकैछिन सुन्नुहोस् न, होइन सुन्नुहोस् न एकछिन। नेपाली कङ्ग्रेसले परिवर्तन गर्ने कुन ठाउँमा छ अहिले भने म प्रधानमन्त्री बन्छु भनेर त गगन थापालाई 49 वर्षको एउटा युवालाई गगन थापालाई प्रधानमन्त्री बनाएर अगाडि सारेको नि त पार्टीले, परिवर्तन होइन र त्यो। हिजोको दिनमा 80 वर्ष पुग्नै पर्ने, 70 प्लस हुनै पर्ने नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहेको सभापति प्रधानमन्त्री भन्ने कुरालाई त कम्ती पनि व्यवहारमा त हामीले एकछिन एकछिन यो एउटा पार्ट भयो, एकछिन
तपाईँ उमेरको कुरा म अब जोडिहाल्छु, तर एक एकछिन नि, उमेरको कुरा तपाईँले जोड्नुभयो नि, अहिले नेपालमा चाहिँ नि उपसभामुख को छ तपाईँलाई थाहा छ नि? रुबी ठाकुर।
छ, परिवर्तित समयमा भएको छ नि त,
तर के भयो अवस्था भइदियो? केही निश्चित पदहरू चाहिँ नि भावना कसैको लागि चाहिँ पेवा बनिदिनु पर्ने होइन, त्यसले न्याय पाउनु, तर मलाई प्रश्न पार्दैन, न्याय पाउनुपर्छ।
होइन? यस्तो छ,
उहाँले सदन चलाउन सक्नु भएन, थाहा छ नि तपाईँलाई?
होइन यस्तो छ,
मलाई प्रश्न पार्न दिनु, त्यो कुनै कसै भावना डुबेर गर्ने काम होइन। देश चलाउने कुरा भनेको, पार्टी चलाउने कुरा भनेको चाहिँ नि भावना बगेर चलाउने कुरा होइन।
होइन
त्यसको लागि एबल, त्यसको लागि चाहिँ जिम्मेवार, नैतिकवान, चरित्रवान, अब्बल हुनुपर्छ। उहाँमाथि प्रश्न होइन मैले भन्नु खोजेँ, त्यसको लागि बलियो मान्छे चाहिन्छ।
ठिक छ ठिक छ।
तर तपाईँहरू राजनीति कहाँ गर्दै हुनुहुन्छ? पुस्तान्तरण आयो, हस्तान्तरण। अब गगन थापा कुरा गर्नु म थोरै, तपाईँले अघि भन्नुभयो नि हस्तान्तरण।
अब यस्तो छ,
हिजो देउबालाई के आरोप लाग्थ्यो? धनी मान्छेहरूलाई चाहिँ कब्जा गर्यो देउबाले, बिचौलीहरूलाई चाहिँ आफ्नो चाहिँ काखी च्याप्यो। अब 2 महिना पनि चाहिँ पुगेको छैन, फेरि त्यही देउबाका मान्छेहरू चाहिँ जो जो धनी थिए ती चाहिँ ल्याउनु सुरु भइसक्यो।
तपाईँले
त्यही उमेश श्रेष्ठ ल्याउनु भयो, त्यही विनोद चौधरीले चाहिँ विशेष महाधिवेशन गरिदिनु भयो। काङ्ग्रेस कहाँ सिद्धान्त, आज प्रदीप गिरीको सिद्धान्त काङ्ग्रेस चल्यो, अब बीपीको सिद्धान्तमा चल्यो।
अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, जसरी जसरी तपाईँको प्रश्नमा दम छ त्यसरी उत्तरमा दम हुने उत्तर पनि सुन्न तयार हुनुहोस्।
पात्र फरक भएको होलान्, चरित्र फरक भएन।
तपाईँलाई भनिहालौँ, उमेश श्रेष्ठको कुरा निकाल्नुभयो, एकछिन सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न मेरो कुरा।
धनाढ्य व्यापारी ए हुन् प्रश्न।
एउटा धनाढ्य, एउटा धनी व्यक्ति कसैको सम्पत्ति लुटेर धनी भएको होइन। एकैछिन एकछिन म कृपया एकछिन पर्खनुहोस् न एकछिन।
यो प्रश्न हामीले उठायौँ, गगन थापाले हिजो उठाएका हुन्, प्रश्न हामीले उठाए होइन नि त, तपाईँहरूले उठाउनु भयो हिजो।
उमेश श्रेष्ठको नाममा उठाउनु भएको छैन, एकछिन कृपया धैर्य गर्नुहोस् न, एकछिन जवाब सुन्नलाई
हिजो विनोद चौधरीको उसमा प्रश्न उठाएको होइन, व्यापारीलाई चाहिँ।
धैर्य गर्नुहोस् न, म सबै कुरा भन्छु, एकैछिन कृपया धैर्य गर्नुहोस् न। उमेश श्रेष्ठ एउटा मैले यो दोस्रो पटक भन्दैछु, तपाईँसँग संवाद हुँदै गर्दा एकचोटि पहिला पनि भनेको थिएँ, फेरि पनि भन्दैछु। खोटाङबाट चप्पल लगाएर काठमाडौँ प्रवेश गर्नुभएको सुरुवाती दिनको स्ट्रगल हेर्नुहुन्छ भने एकचोटि उमेश श्रेष्ठलाई पढिदिनुहोस् तपाईँले।
उमेश श्रेष्ठलाई हामीले प्रश्न उठाएको नि, काङ्ग्रेस नेताले उठाएको हो यही संवादमा।
पढ्नुहोस् न, विनोद चौधरीको कुरा पनि निकाल्छु। गगन थापाले हिजो भन्नुभएको के कुन प्रसङ्गमा के थियो र अहिले के गरिराख्नु भएको छ त्यो पनि भन्छु।
अहिले आफ्नो पक्षमा भन्नु, त्यही भएर ठिक भयो नि त।
होइन होइन, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न पहिला, अनि जवाब पूर्णता भइसकेपछि जवाफले त्यसपछि तपाईँले प्रति प्रश्न गर्नुहोस्, होइन? एउटा सामान्य एउटा नागरिक काठमाडौँभित्र प्रवेश गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, जबकि उहाँ चाहिँ 18 घन्टा मेहनत गर्नुहुन्थ्यो। दिउँसो आफ्नो एउटा सानो स्कुल खोल्नुभएको थियो, एकैछिन है, एकैछिन स्कुल खोल्नुभएको थियो। उहाँले आफै बस चालक, आफ्नो स्कुलमा आफै बस चलाएर विद्यार्थीलाई घर घर पुर्याएर घर घरमा विद्यार्थी खोजेर स्कुल प्रारम्भ गर्नुभएको, त्यसै गरी अन्टरप्रिनरसिपमा काम गर्नुभएको, अब त्यो लामो पृष्ठमा धेरै नजाउँ, उहाँ चाहिँ स्ट्रगलबाट बनेको एउटा व्यक्ति। नेपाली कङ्ग्रेसले के भनेको छ? नेपाली कङ्ग्रेसले त्यस्ता खालका अनुभवी व्यक्तिहरू, त्यस्ता खालका अनुभव बोकेका व्यक्तिहरू, एकछिन एकछिन गुड म्यानेजरियल स्किल भएको व्यक्तिहरूलाई नेपाली कङ्ग्रेसभित्र प्रवेश गर्दै गर्दा नेपाली कङ्ग्रेसले ल्याटरल इन्ट्रीको अवधारणा ल्याएको छ अहिले। त्यसैले त हामीले अहिले हेऱ्यौँ ल्याटरल इन्ट्रीको नाममा हामीले अहिले के गर्यौँ, 106वटा अनुहार नयाँ अहिले हामीले चाहिँ फ्लोट गरिरहँदा निर्वाचनमा कम्तीमा पनि 40 वर्षभन्दा मुनिका युवाहरू चाहिँ हामीले चाहिँ अधिकांश युवाहरूलाई हामीले चाहिँ नयाँ अनुहार जो ल्याटरल इन्ट्री भएर प्रवेश गरेका अनुहारहरू पनि देखेका छौँ। त्यस कारणले मैले भन्नु खोजेको विषय के हो भने एउटा व्यक्तिको पृष्ठभूमि नबुझिकन टिका टिप्पणी गर्ने हाम्रो नेपालको राजनीतिक परिवेश जे छ नि, योले चाहिँ जनतालाई दिग्भ्रमित पार्ने मात्रै हुन्छ। कृपया कुनै पनि व्यक्तिलाई कुनै पनि पार्टीले स्थान दिँदै गर्दाखेरि फेरि नेपाल एकछिन एकछिन नेपाली एकैछिन
फेरि प्रश्न पार्छु है, विगतमा गगन थापाले उठाएका कैयौँ संवाद तपाईँ फेरि समाज सञ्जालमा हेर्नु होला।
होइन, नेपाली गगन थापाले
व्यापारीलाई चाहिँ तपाईँहरू चाहिँ सांसद बनाउने, उम्मेदवारी दिन लाउने यो ठिक हो भनेर चाहिँ उठाउने प्रश्न त तपाईँहरूले उठाएको हो नि त।
सुन्नुहोस् न, होइन गगन थापा सुन्नुहोस् होइन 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 गगन थापाले व्यापारीलाई सांसद बनाउनु हुन्न भनेर कहिले पनि भन्नुभएको छैन।
काङ्ग्रेसभित्रै हामीले उठाएको प्रश्न होइन नि, यो पत्रकारले उठाएको प्रश्न होइन नि त, काङ्ग्रेस नेताले उठाएको प्रश्न हो नि त यो। विगत फेरि हेर्नु होला, फेरि हेर्नु होला, समाज सञ्जाल अहिले पनि हेर्नु होला तपाईँहरू।
विगत होइन विगत पल्टाएर हेर्नुहोस् होइन, गगन थापाले त्यसरी भन्नुभएको छ। गगन थापाले के हो भने कम्तीमा पनि सांसद अथवा कुनै एउटा जिम्मेवारीमा ल्याउँदै गर्दा पृष्ठभूमि के हो त्यो पृष्ठभूमिलाई निहाल्न जरुरी छ भनेर उहाँले भन्नुभएको हिजोको सन्दर्भमा त्यो मलाई याद छ होइन। अब त्यो उमेश श्रेष्ठको विषयमा, विनोद चौधरीको विषयमा, अरू कुनै पात्रहरूको विषयमा यसरी आउँदै गर्दा पृष्ठभूमि के छ भनेर हेर्दै गर्दा त कतै पनि दाग त देखिएन। दाग देखिएको भए एकछिन, दाग देखिएको भए अहिलेको सरकारले कस्ता कस्ता व्यक्तिहरूलाई त अहिले कानुनको दायरामा ल्याउँदैछ। एउटा कानुनी उपचारका लागि चाहिँ त्यस्ता व्यक्तिहरूलाई जो चाहिँ हिजो मुछिनु भएको छ, जो चाहिँ जोडिनु भएको छ, अपराधमा जोडिनु भएको छ अथवा सम्पत्ति शुद्धिकरणमा जोडिनु, उनीहरूलाई त अहिले दायरामा ल्याउँदैछ नि त। किन उमेश श्रेष्ठलाई ल्याएन, किन विनोद चौधरीलाई ल्याएको छैन, किन अरूलाई ल्याएको छैन अहिलेको सन्दर्भमा? त्यस कारणले हामीले भन्नु खोजेको विषय के हो भने एउटा एकछिन
हिजो शेरबहादुर देउवासँग उहाँहरू हुँदाखेरि तपाईँले प्रश्न उठाएको संवाद तपाईँलाई सोध्दैछु म, यो अरू प्रश्न होइन, उहाँहरू के हुन् को हुन् भन्ने प्रश्न होइन।
होइन होइन तपाईँले फेरि विषय
हिजो गगन थापै भन्ने अरू अरू नेताहरूले चाहिँ नि शेरबहादुर देउवासँग यी मान्छे हुँदाखेरि प्रश्न उठाएको होइन।
होइन प्रश्न त्यसरी होइन होइन, प्रश्न त्यो होइन, प्रश्न त्यो होइन।
आज के परिवर्तन भयो? काङ्ग्रेस ती मान्छे च्यापिए त भन्नु खोज्या।
उहाँहरूले विनोद चौधरीलाई किन पार्टीमा ल्याउनु भयो भन्नु अहिलेसम्म भनेको रेकर्ड छैन, रेकर्ड छ भने देखाइदिनुहोस् कृपया, अथवा कुनै अर्को श्रृङ्खलामा बजाइदिनु होला। उमेश श्रेष्ठलाई किन ल्याउनु भयो भने उमेश श्रेष्ठ पनि एउटा शिक्षाविद हो, त्यत्रो लामो छ, उहाँले हासिल गरेको ज्ञान, उहाँले शिक्षाको क्षेत्रमा गरेको ज्ञान एकछिन
काङ्ग्रेसमा हामीले प्रदीप गिरी जस्ता नेता खोजेका हौँ, जो सिद्धान्तमा अडिग, जो पदको लागि लोभ त कहिले पनि थिएन, इमान्दार नेता थिए।
होइन। अब एउटा कुरा भनिहालौँ न त, प्रदीप गिरी जस्ता नेता पनि काङ्ग्रेसले खोज्छ, उमेश श्रेष्ठ जस्ता सफल, एकछिन होइन सुन्नुहोस् न, फेरि सुन्नुहोस् न मेरो कुरा, होइन फेरि सुन्नुहोस् न मेरो कुरा।
डनहरू पनि खोज्छ, भ्रष्टहरू पनि खोज्छ, सबैको पार्टी हो काङ्ग्रेस। बीपीको सिद्धान्त चल्दैन।
उमेश श्रेष्ठ जस्ता सफल व्यवसायी र ज्ञान भएका व्यक्ति, कुनै क्षेत्रमा अब्बलता भएको व्यक्ति जसले चाहिँ पार्टीभित्र पनि कन्ट्रिब्युट गर्न सकोस् त्यो ज्ञान, र भोलि पार्टीभित्रबाट त्यो ज्ञानलाई संश्लेषण गरेर राज्यमा जाँदै गर्दा, राज्यको निकायमा जाँदै गर्दा त्यहाँ पनि त्यसले कन्ट्रिब्युट गर्न सक्ने एउटा कुरा।
व्यापारीले व्यापार गर्नुपर्छ, पार्टी सिद्धान्तमा चल्नुपर्छ।
दोस्रो कुरा, फेरि तपाईँ ट्रम्पकै हुन्, राजनीतिकर्मी हुन् जस्तो लाग्छ ट्रम्प, अहिले विश्वको सबभन्दा बादशाह छ नि त ट्रम्प, राजनीतिज्ञ हुन्।
त्यसपछि चाहिँ बीपीको सिद्धान्त नचल्नु नि तपाईँहरू।
नानी एकछिन मेरो जवाब पार्टीको फाउन्डेसन बीपी सिद्धान्तमा छ, अनि बीपीको सिद्धान्तकै कुरा नगरेर नेपाली कङ्ग्रेसभित्र रहेको कार्यकर्ताले सुन्नुहोस् न मेरो कुरा, धनमा चलेकै छैन पार्टी।
बीपीले के भने आदर्शमा, नीतिमा, सिद्धान्तमा चल्ने पार्टी, धनमा चल्ने होइन पार्टी।
नेपाली कङ्ग्रेसले त के भनेको छ, सबैलाई नेपाललाई धनी बनाऊ, नेपाली काङ्ग्रेसका के अरे नेपाली नागरिकलाई सबैलाई धनी बनाउने, धनी बनाउने भनेको होइन नेपाली होइन, गलत कुरा, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
नेपाली नागरिक धनी छन्, काङ्ग्रेस पो धनी छ त, काङ्ग्रेसका नेता धनी छन्, भएको त्यही होइन आजसम्म। नेपाली कहाँनिर धनी छन्? नेपाली धनी छन्?
यसो गर्नुहोस् न, तपाईँ एउटा काम गर्नुहोस्, एउटा काम के गर्नुहोस् भने सुन्नुहोस् न, त्यो पर क्यापिटा इन्कम एउटा व्यक्तिले एउटा पार्टीलाई जोडेर गर्ने होइन क्या, त्यसको लागि कन्ट्रिब्युट सबैले गर्नुपर्छ पर क्यापिटा बनाउनु।
पर क्यापिटल इन्कम कति नेपालीहरूको?
एकछिन
नेपालको इतिहासमा सबसे बढी सत्तामा बस्ने त काङ्ग्रेस हो त।
गलत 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 हेर्नुहोस् न, पृष्ठ गलत हो, यही त गलत भन्दैछु त म तपाईँलाई, यही त गलत छ त।
2007 सालदेखि को बस्यो अनि? एमाले बस्यो,
नेपाली कङ्ग्रेस सत्तामा कति बस्यो यसो हेर्नुहोस् त, हिसाब गर्नुहोस् त।
हिजोसम्म सत्तामै थियो।
सुन्नुहोस्, म तपाईँलाई डाटै दिइदिन्छु। 2015 सालमा बीपी कोइराला, होइन सुन्नुहोस् न, सरकारमा सामेल कम्युनिस्टहरू जति कङ्ग्रेस भएको छैन, कम्युनिस्टहरू जति कङ्ग्रेस भएको छैन, पृष्ठभूमि हेर्नुहोस्।
प्रधानमन्त्री मात्र हुनु होइन नि त, सरकारमा त सामेल हुनुहुन्छ नि तपाईँहरू।
त्यस कारणले के हो भने लान्छना लाउन, कसैका प्रति टिका टिप्पणी गर्न सबैका लागि सजिलो विषय हुन्छ। त्यसका विषयमा अनुसन्धान गर्न, थप तथ्यगत रूपमा के हो प्रमाणित गर्न, त्यसलाई प्रमाण स्वरूप जनता समक्ष राख्न र सत्य कुरा राख्नलाई त्यसलाई धेरै ठुलो एउटा चाहिँ तपाईँको के चाहिन्छ भने अनुसन्धान चाहिन्छ।
अर्को संवाद छ, तपाईँहरूले पुस्तान्तरणको कुरा गर्नुभयो।
त्यस कारणले मैले एउटा कुरा के हो भने कसैलाई पनि टिका टिप्पणी गर्नुभन्दा त्यसका विषयमा के हो भन्ने कुरा तथ्य सत्य ल्याउने कुरा त्यो महत्त्वपूर्ण हुन्छ। अहिले पछिल्लो क्रममा हाम्रो ट्रेन्डिङ के भइरहेछ, ट्रेन्ड नै के भइरहेछ, रुझान कस्तो भइराखेको छ भने कसैका विरुद्ध एकपटक कुनै एउटा स्टेटमेन्ट दिँदै गर्दा त्यो स्टेटमेन्ट भाइरल हुन्छ। भाइरल भइसकेपछि त्यसलाई चाहिँ त्यो स्वतः त्यसलाई चाहिँ डिफेम कसरी गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ एउटा खालको भनौँ न मिसअन्डरस्टुड कसरी त्यसलाई फैलाउन सकिन्छ भन्ने विषयमा नै हाम्रो चाहिँ यो परिचय केन्द्रित भएको छ।
यो पनि गगन थापामाथि आरोप लाउनु, तपाईँको पार्टीमाथि आरोप लाग्छ राष्ट्रका नेताहरूले हाम्रा सभामाथि अनावश्यक रूपमा चाहिँ गगन थापा लगायतका काङ्ग्रेसका नेताहरू खनी आज पराजय भोग्नु पऱ्यो भने संवाद चलाइराख्नु भएको छ त।
त्यो त सबभन्दा
तपाईँहरू तथ्यमा आधारित नभएर बोल्नुहुन्छ, तथ्य दिनु सक्नु भएन, आज जनताले पत्याएन तपाईँहरूलाई।
त्यही होइन, यो अहिलेको इलेक्सनलाई गगन थापाले के बोल्नुभयो हिजो सदनमा भन्ने विषयमा मात्र एकछिन सुन्नुहोस् न मेरो कृपया।
सत्य त यही हो नि। राष्ट्रवादी नेताले भने होइनन्।
गगन थापाले के बोल्नुभयो भन्ने विषयमा केन्द्रित भएर अहिलेको इलेक्सनलाई जोड्नुभयो भने सरासर गलत हुन्छ। 1% पनि तपाईँ तथ्यमा टेकेर बोलिराख्नु भएको छैन भन्ने मैले बुझ्नुपर्छ। सुन्नुहोस्, भदौ 23 र 24 गतेको घटना घटिसके पश्चातको नेपालको राजनीतिक परिस्थिति कसरी विकास भएको छ र त्यो 23 र 24 गतेको जुन घटना भयो त्यसको पृष्ठभूमिमा लामो समयदेखिको पृष्ठभूमिको त्यो सबै कुरा हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसको सभापति आदरणीय गगन कुमार थापा हुनुहुन्छ। गगन कुमार थापाका प्रति लक्षित टिप्पणीहरूले बढी तपाईँको सामाजिक सञ्जालमा त्यसले ग्राहित पाउँछ भन्ने विषयबाट कोही केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिन्छ भने अथवा त्यसका पछाडि विचार प्रकट गर्छ भने त्यसका विचारहरूप्रति मैले टिका टिप्पणी गर्नुपर्छ भन्ने छ।
अर्को पाटो संवाद जोडौँ। अघि तपाईँले भन्नु हामी चाहिँ नि धेरै युवाहरू आएका छौँ। युवा मात्रै महत्त्वपूर्ण कुरा होइन। अहिले कैयौँ युवाहरू चाहिँ नि कैयौँ काण्डमा चाहिँ बाहिर आउँदैछन्, तपाईँलाई थाहा छ होला। युवाहरू खोजिनु पर्थ्यो चरित्र निष्ठा खोजिनु पर्थ्यो नेतामा। मलाई प्रश्न भन्नु त्यसपछि जवाब दिनु होला है। तर नेपालमा एउटा हुल यहाँ के चलाइयो भने पुस्तान्तरण, जो अवसर खोजिरहेका थिए, जसलाई सत्ता चाहिएको थियो, उसले के भाष्य स्थापित गरिदियो भने पुस्तान्तरण हुनुपर्छ, अब कति पाएको नेताहरू चलाउनुपर्छ भन्ने भाष्य चलाइदिँदाखेरि आज पुस्तान्तरण भयो। तर छिमेकी देशमा हेर्ने हो भने मोदीले शासन गरिरहेका छन्, आदित्य योगीनाथले शासन गरेका छन्, सारा संसारले मन पराइरहेको छ। भारतले मलाई थोरै प्रश्न, चिनमा आज सी जिनपिङ छन्, खासै फरक परेको छैन। अमेरिकामा ट्रम्प छन्, खासै फरक परेको छैन। पुटिन छन्, खासै फरक परेको छैन। पुस्तान्तरण हुनुपर्ने ठुलो कुरा होइन, तर चरित्र परिवर्तन भएको भएन, निष्ठा परिवर्तन भएको भएन भने संवाद महत्त्वपूर्ण विषय। अहिले कैयौँ युवाहरू छन्, कैयौँ काण्डका त बाहिर आउन थाले त, सांसद भएका मान्छे पनि बाहिर आउन थाले त, यो ठिक हो?
दुईटा महत्त्वपूर्ण प्रश्न यहाँले तेर्साउनु भएको छ र विभिन्न उदाहरण, विभिन्न देशका उमेर 70 प्लसका उमेर भएका नेतृत्व गरिरहेका नेताहरूको विषयको नामसहित लगेर तपाईँले अहिले भर्खरै प्रकट गर्नुभयो। हाम्रो देशमा पनि लामो समयदेखि खास गरिकन 46को आन्दोलनको पेरिफेरी पश्चात, अझ त्यति मात्रै नै पछाडि अझ पृष्ठभूमि गयो भने अलि तपाईँको प्रश्नमा फेरि मैले जवाफ लामो रहन्छ, पछाडि गइनँ म 46कै वरिपरि जाँदै गर्दा 46देखि निरन्तर तपाईँको 82को यो भदौ 23 र 24 गतेको घटना नहुन्जेलसम्म हेर्ने हो भने 46देखि त्यो कालखण्डसम्म हरेक राजनीतिक दलको नेताहरू जसले चाहिँ नेतृत्व गरिराख्नु भएको थियो, पार्टीको नेतृत्व पनि गरिराख्नु भएको थियो, त्यसै गरी सरकारको नेतृत्वका लागि पनि जहिले पनि तछाड मछाड गरेर आफू मात्रै जान खोज्ने प्रवृत्ति थियो नि त। 46मा भनेको लगभग 30 वर्ष पहिला उहाँहरूको उमेर कति थियो? 40, 45, 40 45मा त उहाँले चाहिँ देशको नेतृत्व बागडोर सम्हाल्नका लागि उहाँ तम तयार भइराख्नु भएको थियो नि त। अनि अहिले चाहिँ 80 वर्षसम्म उहाँ बसिराख्नु पर्थ्यो त्यति बेलासम्म, जब ली क्वान युलाई हामी सम्झिन्छौँ, जब उनी चाहिँ आफ्नो 1970 को सेरोफेरोमा उनले आफूलाई प्रस्तुत गरेर सिङ्गापुरलाई कोइलाबाट हिरामा परिवर्तन गर्नुका लागि उनले जुन पोलिसी अडप्ट गरे, लिडरसिप डेभलप गरे, लिडरसिप प्रदान गरे, त्यो खालको भए 80 होइन 100 वर्ष उहाँ चाहिँ बस्नुहुन्छ भने त्यो सबै देश र जनताका लागि स्वीकार्य पनि हुन्थ्यो होइन। फ्रस्ट्रेसन त त्यही हो नि त। त्यही भएर त अहिले जेनजी मुभमेन्टको हाम्रो सबैभन्दा ठुलो जग त्यही फ्रस्ट्रेसन, राजनीतिक दलहरूका सीमित नेताहरूले सत्ता शासन सञ्चालन गरिरहेको पद्धति जनताका लागि ठिक भएन, देशका लागि ठिक भएन भन्ने निष्कर्षका साथ गरिएको आन्दोलन थियो नि त्यो।
तर यो बौद्धिक बहस, हामीले सत्य बोलिदिनुपर्छ।
सुन्नुहोस् न, होइन बौद्धिक, सुन्नुहोस् न, तपाईँको क्रान्ति सबै सफल हुन्छ भन्ने पनि छैन, असफल पनि रहन्छ।
क्रान्ति होला, तर क्रान्तिले कहिलेकाहीँ चाहिँ फाइदा मात्र गर्दैन, बेफाइदा पनि गर्न सक्छ।
लेट्टेको क्रान्ति हामीले हेऱ्यौँ नि यहीँ श्रीलङ्का पर होइन, 29 वर्षसम्म सङ्घर्ष गरे होइन, भेल्लापुरम प्रभाकरम उनी चाहिँ पछि चाहिँ 2011मा मारिनु पऱ्यो नि त, उनको क्रान्ति सफल भएन नि त। 29 वर्षसम्म सङ्घर्ष गरे नि त, सफल त भएन नि। त्यसै गरी विभिन्न देशमा यस्ता उदाहरणहरू छन् जसले गर्दा क्रान्तिको नाममा लामो समय, उर्वर समय, ऊर्जापूर्ण समय चाहिँ सङ्घर्ष गर्नुभएको छ, खर्चिनु भएको छ, तर सफल पनि हुँदैन नि त। क्रान्ति सबै सफल हुन्छ भन्ने छैन, क्रान्तिको उद्देश्य सधैँ प्राप्ति हुन्छ भन्ने पनि छैन। तर क्रान्ति यदि ठिक छ भने कुनै कालखण्डमा त्यसले असफलता प्राप्त गर्यो भने कुनै कालखण्डमा गएर फेरि त्यसको चाहिँ बीजारोपण भएर फेरि सफलतातर्फ पनि जान्छ। त्यसैले क्रान्तिलाई हामीले एउटै सोलो डोलो रूपमा यो सफल भएन भनेर व्याख्या गऱ्यौँ भने त्यो त्यति सत्यता हुँदैन। त्यसैले त्यो 23 र 24 गतेको घटना किन घट्यो भन्ने हामी समीक्षा गऱ्यौँ भने त्यो सबभन्दा ठुलो कारण मिडियाहरूले पनि त्यही भन्नुहुन्छ, युवा पङ्क्तिको राजनीतिक कर्मीले पनि त्यही भन्नुहुन्छ, बौद्धिक समाजले पनि त्यही भन्छ, त्यसै गरी त प्रोफेसर्सहरूले पनि त्यही भन्नुहुन्छ। विभिन्न निकाय विभिन्न कोणबाट आउँदै गर्दा त्यो एउटा सुन्नुहोस् न, पुराना पार्टी मात्रै होइन, पुराना पार्टी सुन्नुहोस्
पुराना पार्टी हुन्, पुराना पार्टीका नेताहरू हुन्, ताकि शेरबहादुर देउवा केपी शर्मा ओली मात्रै होइनन्, त्यसमा गगन थापा पनि होला, विद्यार्थी नेता पनि होलान्,
न, मेरो कुरा सुन्नुहोस् न, पुराना पार्टी मात्रै होइन, पुरानो पार्टीको नेतृत्वमा लामो समयदेखि बसेर अनि सुन्नु न, सुन्नुहोस्
नेतृत्व मात्र होइन, गलत भाष्य गर्दैन। अहिले विद्यार्थी नेता खारिज गर्नुपर्छ भन्दाखेरि जनताले साथ दिएका छन्, तपाईँले सुन्नुभयो नि, किनकि विद्यार्थीको चाहिँ आचरण के भयो, विद्यार्थीका मुद्दामा लड्नुभन्दा पनि त्यहाँका सम्पत्ति कसरी कब्जा गर्ने, कसरी भाडामा लाउने, यसको मतलब केपी शर्मा ओली मात्र दोषी होइन, यसमा देउवा मात्रै दोषी होइन, समेन्द्र पुरै दोषी बनाउनु भयो तपाईँहरूले।
न, होइन यस्तो सोलो डोलो सुन्नुहोस् होइन, यस्तो छ खगेन्द्रजी, यसलाई कसरी बुझ्नुपर्छ भने हामी लिनियरली एउटै मुद्दालाई बोकेर व्याख्या गर्छौँ भने त्यो मुद्दा तपाईँको विमति हुनसक्छ।
तपाईँले त भन्नुभयो नि त, पुराना पुराना नेताहरू जो चाहिँ 46 सालदेखि कब्जा गरेका उहाँहरू मात्र गलत हुनु तपाईँको भाष्य भयो नि त, त्यो होइन।
एकछिन तपाईँ होइन सुन्नुहोस्
पार्टीभित्रका तल्लो पङ्क्तिमा पनि त्यो समस्या थियो तपाईँहरूको।
होइन सुन्नु, तल्लो पङ्क्तिमा पनि समस्या छ, मैले यो छैन भन्दिनँ, तर तल्लो पङ्क्तिमा पनि कसले चाहिँ सही मुद्दाका लागि एकदम रिडन्डेन्ट भएर चाहिँ उभिराखेको छ भन्ने कुरा पनि एकछिन सुन्नुहोस् न,
अघि तपाईँले जोडेँ मैले, प्रदीप गिरी तपाईँ काङ्ग्रेसभित्र थिए, गणेशमान थिए, नभएको भने हामी संवाद जोड्दैछौँ त।
म भन्दैछु त त्यही त, तल्लो पङ्क्ति पनि सबै ठिक छ भनिराखेको छैन नि त मैले। जो चाहिँ केन्द्रीय नेतृत्वको दास भएर जे कुरा छ त्यो ठिक हो भनिराखेको मान्छे पनि त युवा पङ्क्ति यदि 28 वर्षको, 29 वर्षको, 50, 30 वर्षको युवाले त्यो भनिरहन्छ भने त्यो पनि त ठिक होइन।
हो, त्यही भएर म तपाईँलाई के भन्नु, चरित्र खोजिनु पर्छ, निष्ठा खोजिनुपर्छ, उमेर होइन।
त्यसकारण हाम्रो चाहिँ प्रणालीगत जस्तो राजनीतिक प्रणालीमा हामीले पद्धति कसरी सुधार्ने अथवा पद्धति कसरी हामीले आचरण प्रयोग गर्ने भन्ने विषय त ठिक प्रश्न छ, ठिक प्रश्न छ, ठिक प्रश्न छ।
हो, लडाइँ यहाँनिर हुनुपर्छ नि, निष्ठा चाहिन्छ हामीलाई, नैतिकता चाहिन्छ,
सुन न, राजनीति भनेको राजनीति गर्ने पब्लिक फिगरले, सरी पब्लिकले, पब्लिकका लागि गर्ने हो।
नैतिकतामा चल्नुपर्छ है, सेवामा चल्नुपर्छ, धनमा आडमा होइन।
सुन न, पब्लिकका लागि गर्ने हो, देशका लागि गर्ने हो। त्यस्तो मान्छे त अवश्य पनि तपाईँले भने जस्तो प्रश्नमा त्यो गलत हो भनेको छैन कि मैले कि नैतिकवान हुनुहुन्न, चरित्र हराम हुनुहुन्न भनेको छैन। चरित्र पनि ठिक हुनुपर्छ, नैतिकता पनि ठिक हुनुपर्छ, त्यसको जगमा आफूले सञ्चालन गर्ने पद्धति, पोलिसी सबै कुरामा ऊ चाहिँ निपुण पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो समष्टिगत प्याकेजको रूपमा के देशका त्यस्ता हामीले अद्वितीय उदाहरणहरू हामीले हेर्न सक्छौँ। जस्तो मैले अघि जस्तो सिङ्गापुरको ली कुआन यूको उदाहरण दिएँ होइन, त्यति मात्रै नभएर अहिले तपाईँको विभिन्न अफ्रिकन मुलुकहरू, तपाईँको इथियोपिया हेर्नुहोस्, नाइजेरिया हेर्नुहोस्, कहाँबाट उनीहरूको चाहिँ होइन डबल डिजिटमा उनीहरूको इकोनोमीदेखि लगेर त्यहाँको विकासको सन्दर्भ हेर्ने, हिजो भोकमरीमा सबैभन्दा मरिरहेको देश एक छाक खानुको लागि चाहिँ उस्तै पऱ्यो भने मान्छे नै मार्नलाई पनि तम्सिन्छु भन्ने खालको त्यस्तो समाज अहिले रूपान्तरण भएर कहाँ पुगेको छ होइन। त्यसैले के हो भने यो समयको बदलिँदो चरित्रलाई बुझ्न सक्ने नेतृत्व आवश्यक छ। त्यसका लागि नेतृत्वले त्यो पोलिसी कसरी अडप्ट गर्ने, कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने, कसरी आफ्नो चाहिँ व्यक्तित्व र सामाजिक चित्रणको रहेको त्यो अनुहारलाई समाजका लागि कम्तीमा पनि बेदाग ढङ्गले आफूलाई त्यो चरित्र तपाईँले भनेको व्यवहारको कुरो छ त्यो पनि सँगसँगै उसले लिन सक्नुपर्छ भन्ने कुरा सक्नुपर्छ।
काङ्ग्रेस यो यात्रामा हिँड्न सक्यो? आजसम्म आयो त भन्नु खोजेको।
यस्तो छ काङ्ग्रेसभित्र मैले फेरि यो सबै हामीले गरेको होइन, सुन्नु न,
विशेष महाधिवेशनपछि चाहिँ नि निष्ठामा बढी केन्द्रित भयो कि हस्तान्तरणमा बढी केन्द्रित?
होइन निष्ठा मात्रै तपाईँले फेरि निष्ठा निष्ठा भनेर निष्ठाले मात्रै तपाईँले चाहिँ स्ट्रेस दिएर नभन्नुहोस्।
तपाईँले म के भन्दैछु भने यो देश नबन्नुको कारण के हो भने हिजो चाहिँ नि प्रदीप गिरीलाई पनि कैयौँ पटक चाहिँ मन्त्री अफर आएकै हुन्।
सुन्नुहोस् न,
म थोरै प्रश्न पार्न दिनु त, गणेश मानजीले के भन्नुभयो, म प्रधानमन्त्री खाँदैन,
तपाईँले एउटा कुरा बुझ्नुपर्छ। सुन्नुहोस् न, सबै गणेशमान कहाँ हुन सक्छ?
त्यही भएर देश बनेन नि आज, त्यही भएर देश बनेन आज।
सुन्नु न, होइन त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन नि त, त्यो गलत हो नि त।
देश नबन्नुको कारण के हो भने हामीसँग निष्ठा छैन आज, राष्ट्रियता छैन।
गणेशमानजीको पनि गलत हो नि। तपाईँ निष्ठावान हुनुहुन्छ, तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, देशको नेतृत्व सम्हाल्नुहोस् भने हो त किन नसम्हाले त उहाँले? त्यो त उहाँको पनि त गल्ती छ त, होइन र? प्रदीप गिरीजी जो नेपाली कङ्ग्रेसभित्र एउटा समाजवादी चिन्तक हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको सबैभन्दा चिन्तक, त्यो आफ्नो त्यो कालखण्डमा सबैभन्दा बढी चिन्तकको रूपमा उहाँलाई चाहिँ सबैले सुन्ने बुझ्ने गरिन्थ्यो नि नेपालको राजनीतिमा। उहाँ किन नजानु भयो त? सुधार प्रणाली सुधारका लागि ठाउँमा बसेर काम किन नगर्नु भयो त? उहाँको पनि त गलत छ नि त। त्यस कारणले के हो भने नेतृत्व लग्ने व्यक्तिले सबै कुरामा आफू चाहिँ स्ट्रङली उभिन सक्नुपर्छ। यी जति पनि कुराहरू तपाईँले गर्नुभएको छ सुधार गर्नका लागि पनि तयार हुनुपर्छ, समय बदलिँदो परिस्थितिमा पनि आफूलाई रूपान्तरण गर्न सक्नुपर्छ।
सफल भइदिएको आज देश यस्तो हुन्थ्यो?
सुन्नुहोस् न,
आजसम्म देशले सफल नेता पाएन, या त पृथ्वीनारायण शाह सफल थिए, के राजाहरू सफल थिए, नेताहरू सफल बन्न सकेनन्।
होइन यस्तो छ, यस्तो छ, अनि फेरि यस्तो छ, यस्तो छ, नानी त यस्तो छ। एउटा कुरा के हो भने नेपालको फेरि आन्तरिक राजनीतिको विषयलाई मात्रै केन्द्रमा राखेर, केन्द्रभागमा राखेर हामीले डिबेट गर्दै गर्दा नेपाल सफल भयो कि भएन भनेर हामीले चाहिँ फेरि प्रश्न ल्याएर डिबेट गऱ्यौँ भने त्यसले पनि पूर्ण सत्यता हुँदैन। नेपालको अवस्थिति कस्तो ठाउँमा छ? नेपालको अवस्थिति यस्तो ठाउँमा छ जुन भूराजनीतिक जटिलतामा छ। हाम्रा दुई छिमेकीहरूसँग कसरी सम्बन्ध गाँस्छ, सरी, त्यसै गरी अन्तर्राष्ट्रिय राजनीतिक बजार कस्तो भइराखेको छ, अन्तर्राष्ट्रिय राजनीतिक अभ्यासमा नेपालले कसरी अभ्यस्त गराउने र उनीहरूको इन्ट्रेस्टलाई कसरी नेपालमा त्यसले चाहिँ कोप गर्ने र हाम्रो इन्ट्रेस्टलाई उनीहरूसँग कसरी सर्भ गराउने, यी सबै विषयहरू आउँछन्।
तपाईँ नै जवाब दिनु, यसैमा मैले सोधेँ, तपाईँ नै जवाब दिनु होला। तपाईँले अहिले यो समस्या देखाउँदै हुनुहुन्छ, कुनै समय यो देशमा यस्तो समस्या थियो कि सारा विश्व चाहिँ के साम्राज्यवादीहरूले चाहिँ सारा घेरिसकेका थिए। छिमेकी भारत पनि कसैको कब्जामा थियो, चीन पनि कसैको कब्जामा थियो, तर एउटा मात्रै त्यो देश थियो नेपाल भन्ने, जो कसैको आसमा गुलाम बन्न सकेन। त्यस्तो समय त्यो देश हाम्रा पुर्खाले बचाएका हुन् भने अहिले तपाईँहरू राजनीति भू राजनीति कुरा गर्नुहुन्छ।
अब यस्तो तपाईँलाई फेरि म त्यसैमा जोडौँ एउटा कुरा,
हामी गुलाम त कहिले भएनौँ नि, दास कसरी भयौँ हामी?
एकछिन सुन्नु न, तपाईँलाई एउटा कुरा जोडौँ,
मान्न तयार हुन्छ नि यो त पुर्खाले गरे हो नि।
सुन्नुहोस् न मेरो कुरा। पश्चिम किल्ला काँगडा पूर्व टिस्टासम्म पुगेकै हो नि नेपाल, होइन? पुगे होइन? हाम्रो पुर्खाले लडेर बहादुरका साथ पुर्याएको हो नि त, कालापानीमा युद्ध पनि हारेको हो नि त, भूभाग घुमाएकै हो नि हामीले। त्यस कारणले के हो भने इतिहास एउटै पाटोबाट मात्रै हामी समीक्षा गरेर हुँदैन।
जितेको पनि हारेको पनि हो, यसरी बुझ्नु त्यो हारेको मात्र होइन, जितेको पनि हो त्यो।
सुन्नुहोस्, म भन्दैछु, म के भन्दैछु त तपाईँलाई, हाम्रो बहादुरी साथ लडेर पूर्व के अरे पश्चिम किल्ला काँगडासम्म पुर्याएको, पूर्व टिस्टासम्म पुर्याएको भन्दैछु नि।
तर दास कहिले बनिनँ हामी, कसैको दास बन्यौँ?
सुन्नुहोस्, अब यस्तो छ,
छ इतिहास, भारतको इतिहास त्यो होला, तर हाम्रो इतिहास छैन।
तपाईँले अर्को कुरा पनि बुझ्न जरुरी छ। अङ्ग्रेजहरूले त्यति बेला युद्ध लड्दै गर्दा यसो हेऱ्यो, त्यो पृष्ठभूमि मान्छे धेरै बिर्सिन्छ, तपाईँलाई म यहाँ आज उजागर गरिदिउँ, हुन त थाहा छ धेरैलाई पनि। यसो हेऱ्यो, लड्दै गयो, अगाडि बढ्दै गयो, बढ्दै जाँदाखेरि यसो हिमाली भूभाग आउँछ, पहाडी भूभाग आउँछ, माथितिर जाँदा केही पनि भेट्दैन उसले त्यो कालखण्डमा, बुझ्नुभयो नि। अब माथितिर उक्लेर केही फाइदा छैन हामीलाई, जे छ यतैबाट हामी रिसोर्सहरू लगाउँ। जो भारतबाट चाहिँ तत्कालीन अङ्ग्रेजहरूले, अझ यो यसमा चाहिँ शशि थरूरले अत्यन्तै राम्रो एउटा लेक्चर टेड टक दिएका छन्, अक्सफोर्ड युनिभर्सिटीमा गएर बोलेका छन् उनीहरूले।
कसरी इतिहासलाई चाहिँ खराब देखाउने पनि तपाईँहरू संवाद हो नि त।
सुन्नुहोस्, होइन फेरि फेरि फेरि
इतिहासलाई कसरी खराब देखाउने, हामी राम्रा हौँ, हामी बलियो भनेर तपाईँले व्याख्या गर्नु खोजे होइन त।
सुन्नुहोस् न, हो त्यही त गलत छ त, तपाईँको बुझाइ नै गलत हुन्छ त, साङ्गो पाङ्गो तरिकाले हेर्नुपर्छ।
जुन इतिहास ब्रिटिशले पनि स्वीकारेर नेपाली चाहिँ गोर्खालीलाई चाहिँ लगेर संसारभरि भिडायो, अनि चाहिँ हिटलरले भन्यो म चाहिँ यदि गोर्खाली सेना हुन्थ्यो भने म सारा संसार कब्जा गर्छु भन्थ्यो।
सुन्नुहोस् न, होइन
तपाईँहरू भन्दैछ आजको चाहिँ भू बनाउने गर्दाखेरि उहाँहरू चाहिँ फर्केर गएका हुन्। यो त्यसरी यो गोर्खाली भन्ने इतिहास गलत हो। आज ब्रिटिसको क्याम्पमा किन गोर्खालीहरू छन्?
म तपाईँलाई एउटा कुरा भनिहालौँ फेरि, होइन फेरि मेरो देशको स्वाभिमानका लागि गलत भाष्य बनाउने त मेरो नियति कहिले पनि हुँदैन।
यो गलत भाष्य बनाउनु हुँदैन तपाईँहरूले। तपाईँले अघि भन्नु नि ब्रिटिसले यो गर्दाखेरि यो छोडेको हो भन्ने तपाईँले भाष्य बनाउनु भयो नि त।
सुन्नु छोडे त्यो सत्य कुरा छोडेकै हो, त्यो सत्य कुरा छ।
त्यसो ब्रिटिस आर्मीहरू किन चाहिँ गोर्खामा गयो? ब्रिटिस आर्मीमा किन गयो गोर्खाहरू?
किन त्यसो भए गोर्खाली आर्मीले त्यति बेला तत्कालीन अवस्थामा हाम्रा पूर्वज सबै उहाँहरूप्रति एकदम सम्मान छ, उहाँहरू त्यो पुरा त्यो अङ्ग्रेजहरूलाई भगाएर भारत किन कब्जामा लगेन त नेपालले?
किन लग्यो ब्रिटिसले?
किन त्यो कालापानी युद्ध हार्नु पर्यो त म भन्दैछु त, सुन्नुहोस् न मेरो कुरा,
त्यो त नेपालको सेना मात्र किन लगेको छ भन्नु न? इन्डियन सेनाहरू पनि छैन ब्रिटिस क्याम्पमा, कुनै संसारको क्याम्पमा छैन, तर नेपाली सेनाहरू छन्, अहिले पनि छन् नि, इतिहास त छ नि।
तपाईँले कुरै बुझ्नु भएको छैन। म के भन्दैछु भने यो डिरेल गरिराख्नु भएको छ कि तपाईँले एउटै साङ्गो पाङ्गो तरिकाले हेर्नुहोस्, तपाईँ खालि एउटा लिनियरली नहेर्नुहोस्। म के भन्दैछु, त्यसका लागि त हामी सबै गर्विलो बन्नुपर्छ, नेपाल कसैको गुलाम बन्न सकेन, तर सँगसँगै सुन न, बन्न होइन यस्तो म भन्दैछु, त्यसका लागि चाहिँ तपाईँ यहाँ सुन्नुहोस्, यो 6 हुन्छ होइन, यो 6 मैले यताबाट 6 लेख्यो भने त्यहाँबाट तपाईँले 9 देख्नुहुन्छ क्या, यो 6 हुँदैन तपाईँका लागि, बुझ्नुभयो नि।
गुलाम बन्न दिएन भन्नु नि, गुलाम बनिन भन्ने बन्न दिएन, त्यसमा गर्व गर्नुहोस् है तपाईँहरू।
मैले यसरी 6 लेख्यो भने त्यहाँबाट तपाईँले 9 देखिन्छ, 6 देख्नुहुन्न तपाईँले। यहाँबाट मैले 6 लेखिरहेको हुन्छु, मेरो इन्टेन्सन के हुन्छ 6 हो, तपाईँको इन्टेन्सन त्यहाँबाट 9 देखिराख्नु भएको हुन्छ। त्यसैले हामीले कुनै पनि कुरा संवाद गरिरहँदा त्यसको यथार्थ धरातलमा गएर सत्य तथ्य दायाँ बायाँ साङ्गो पाङ्गो सबै हेर्नुपर्छ। त्यसैले मैले भन्न खोजेको विषय के हो भने गर्व गरौँ, हामी गोर्खाली सेनाप्रति गर्व गरौँ होइन। 1857 को सिपाही आन्दोलन दबाउनमा यहाँबाट जङ्गबहादुरले त्यति बेला चाहिँ तपाईँको यहाँबाट गोर्खाली सेना पठाएर त्यहाँ त्यो हस्तक्षेप गरी सिपाही आन्दोलन भारतमा त्यो हस्तक्षेप गरिसके पश्चात हामीले अलिकता भूभाग हामीले फर्काउन, जुन चारवटा भूभाग छ नि तलको चारवटा जिल्ला, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, त्यसपछि हामीले प्राप्त गरेको सन्दर्भ पनि त्यो हाम्रो गर्विलोको इतिहास छ। तर त्यो भनिरहँदा कतिपय कुरा हामी चाहिँ के हुन्छ भने फ्याक्ट कुरा गर्न पनि नबिर्सौँ होइन। त्यस कारणले के हो भने अब त्यो एउटा इतिहासको तथ्यको कुरा हो। इतिहासको तथ्यको कुरा हामी गर्विलो हाम्रो चाहिँ सेना हुँदै गर्दा त्यत्रो गोर्खाली सेना बहादुर सेना हुँदै गर्दा किन चाहिँ अनि त्यहाँ काँगडाबाट फेरि खुम्चेर यता आउनु पर्यो, त्यहाँ पनि त हेर्नुपर्ने होला नि त।
किनभने चाहिँ यता टिस्टाबाट खुम्चेर फेरि यो दार्जिलिङभन्दा यता चाहिँ तपाईँको मेची नदीभित्रको सिमानामा आउनु पर्यो, त्यहाँ पनि त होला नि त। त्यस कारणले मलाई चाहिँ मेरा देशका सेनाप्रति, मेरो देशको चाहिँ इतिहासका प्रति सदैव सगौरव हुनुपर्छ र त्यसरी प्रस्तुत हुने कुरा रहन्छ। तर सत्य तथ्य कुरा पनि हामीले बोल्न हिचकिचाउनु हुँदैन।
जे पनि हामी वीर गोर्खाली भन्नु खोजे मात्रै संवाद जोडे, अब हामीसँग टाइम कम छ, मैले तपाईँलाई जोडे अब चाहिँ वर्तमान सरकारको काम गराएँ, यो त ठिक छैन, सन्तोषजनक छ।
कृपया। वर्तमान सरकारको सन्दर्भमा के हो भने पछिल्ला केही निर्णयहरू हामीले हेऱ्यौँ भने सरकारले गर्न खोजेको विषय चाहिँ एक ठाउँमा ठिक छ, त्यसमा दुई मत छैन। एउटा प्रणालीगत रूपमा चलिरहेको लामो समयदेखि एउटा प्रणालीमा चलेको विषयलाई भत्काएर नयाँ ढङ्गबाट सुरुवात गर्नु भनेको त्यो आफैमा एउटा च्यालेन्ज हुन्छ र डिस्ट्रक्टिभ, कसैका लागि त्यो डिस्ट्रक्टिभ एक्सन हुन्छ, कसैका लागि कन्स्ट्रक्टिभ एक्सन हुन्छ। गभर्मेन्टका लागि अहिले त्यो कन्स्ट्रक्टिभ एक्सन छ हो, त्यो कतिपय कुराहरू सुधार गर्न खोजिरहेको छ। नेपाली कङ्ग्रेसले पनि त्यसलाई पब्लिकली त्यसको अपिज पनि गरेको छ होइन, अपिजमेन्ट पनि नेपाली कङ्ग्रेसले गरिराखेको छ भने अर्कोतर्फ नेपाली कङ्ग्रेसले के भनिराखेको छ भने त्यो गर्दै गर्दा कम्तीमा पनि अलिकता त्यसको पृष्ठभूमि पाटोहरूलाई अलिकता सम्हालेर, जस्तो फर इक्जाम्पल यस सुकुम्बासीको विस्थापनको कुरा गरौँ होइन, यसलाई पनि अलिकता पूर्व सूचना दिएर उनीहरूको अर्को वैकल्पिक व्यवस्था गरेर अगाडि बढेको भए अझ राम्रो गर्नै पर्ने विषय थियो नि त। हिजोको सरकारले, हिजो कुनै पनि पार्टीहरूले गर्ने हिम्मत नराख्दै गर्दा आज चाहिँ यो सरकार आएर कम्तीमा पनि यो जोखिम यो होइन गरेकै छ नि, नेपाली कङ्ग्रेस गरेको छैन, यो राम्रो कुरा भनेकै छ नि।
ताली बजाउनुहोस् न त्यसो भए,
तर विस्थापित गर्दै गर्दा अथवा स्थानान्तरण गर्दै गर्दा उनीहरूको अर्को व्यवस्था गरेर सुन्नुहोस् सुन्नु नानी, हामी धैर्य भएका छौँ।
पहल हुँदैछ, सबै कुरा हुँदैछ, तपाईँहरू चाहिँ धैर्य हुनु न। बालबच्चाहरूको लागि चाहिँ स्कुलको व्यवस्था गरिदिएको छ, बसको व्यवस्था गरिदिएको, गर्भवतीको लागि चाहिँ उचित व्यवस्था गरेको छ।
सुन्नु, म के भन्दै सुन्नुहोस् न, तपाईँले मैले फेरि यसको यो टिका टिप्पणी
यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, किनकि तपाईँहरूले वर्षौँसम्म उहाँहरूको व्यवस्थापन गर्नुभयो भने पटक पटक बागमती उर्लेर आउँथ्यो, भागाभाग पर्थ्यो उहाँहरूको, फेरि त्यहीँ बस्नुहुन्थ्यो।
म
तपाईँहरूले त वर्षौँ कुर्नुभयो, अनि उहाँ बालेन शाह महानगरमा हुँदाखेरि पनि तपाईँहरूले चाहिँ गर्नु दिनु भएन, हटाउनु दिनु भएन।
तपाईँले मेरो जवाब तपाईँले मेरो जवाब सुन्नु भएन। मैले के भने हिजोका सरकारहरूले गर्न सक्ने हिम्मत राखेनन्, अहिलेको सरकारले गर्यो, राम्रो गर्यो, म धन्यवाद दिन चाहन्छु। यो मात्रै होइन, अरू पनि व्यवस्थापन गरिराखेको छ, कोसिस गरिराखेको छ, राम्रो छ।
हो, ताली मात्र बजाउनुहोस्,
दलीयकरण, दलीय हिसाबले भागमण्डा युनिभर्सिटी जस्तो स्वायत्त क्षेत्रमा हुनुहुन्न, एकदमै स्वागतयोग्य कुरा छ, एकदम ठिक छ।
यो पनि ठिक छ।
म त कस्तो विद्यार्थी, सुन्नुहोस्, त्यो त झन् राम्रो, सबैभन्दा नराम्रो होइन।
न्यायालयमा राजनीति हुँदैन, यो पनि ठिक छ। ट्रेड युनियनमा चाहिँ राजनीति हुँदैन हुँदैन, खारिज गर्नुपर्छ।
ट्रेड युनियनको पनि एउटा सुन्नुहोस् व्याख्या, त्यो ट्रेड युनियनलाई पनि कसरी वर्ल्डमा के छ भने ट्रेड युनियन जस्तो
ट्रेड युनियन हुन्छ तर दलगत हुनु हुँदैन, आबद्धता हुनु हुँदैन भन्ने संवाद छ नि त्यहाँ।
एक्ज्याक्टली that exactly दलगत होइन।
विद्यार्थी युनियन पनि चाहिन्छ भनेको छ, तर दलगत होइन।
त्यो त मैले तपाईँले मेरो पुरानो आर्टिकल सुन, पुरानो आर्टिकलहरू मैले विद्यार्थी राजनीतिको पनि मैले कसरी व्याख्या गरेको थिएँ त्यो बेला भने प्राइभेट स्कुल कलेज र युनिभर्सिटिजहरूमा टोटली बन्द गर्नुपर्छ विद्यार्थी राजनीति, प्राइभेट युनिभर्सिटिज।
यो बाली सरकार विपक्ष होइन नि यसको त, तपाईँको पक्षमा छ नि त्यसो भए त। विद्यार्थी युनियन होस्, स्वायत्त युनियन होस्,
सुन्नुहोस् न, अब हुन त तपाईँको अक्सफोर्डमा पनि तपाईँको विद्यार्थी युनियन छ होइन, ठुल्ठुला युनिभर्सिटी क्याम्ब्रिजमा छ तपाईँको अक्सफोर्ड। म लास्ट टाइम चाहिँ अमेरिकामा जाँदाखेरि त्यहाँ पनि एउटा युनिभर्सिटी भिजिट गर्दा त्यहाँ पनि छ। भन्नुको मतलब के हो भने हुनुपर्छ, दलीय झन्डा होइन कि उनीहरूको चाहिँ वैचारिक बहस हुने गरी, कुनै मुद्दामा पोलिसी डिबेट हुने गरी त्यस्तो खालको युनियन हुनुपर्छ होइन।
विश्वविद्यालयको हितमा
तर यहाँ कस्तो भइदियो भने हामीले कसरी प्रचलनमा ल्यायौँ भने पार्टीको झन्डा बोकेर क्याडर उत्पादन गर्ने एउटा चाहिँ त्यसलाई चाहिँ एउटा थलो बनायो होइन।
पार्टीको झन्डा बोकेर हिँड्ने थलो बनायो, विज्ञ उत्पादन गर्ने होइन कि क्याडर उत्पादन गर्ने।
त्यो कुरा which was very wrong होइन। त्यसको विपक्षमा मैले बारम्बार आवाज पनि उठाएको, फेरि नउठाएको होइन, विद्यार्थी राजनीतिबाट आएको हो र प्राइभेटमै गरेको, त्यो गलत थियो होइन।
तपाईँले बोल्नु सक्नुपर्छ, गलत हुँदा गलत भन्नु सक्नुपर्छ, अब बदलिनुपर्छ।
त्यस कारण के हो भने अब यो विद्यार्थी राजनीति गर्ने पनि हामीले के गर्नुपर्छ भने जस्तो पोलिटिकल साइन्स पढाइ हुने, जस्तो युनिभर्सिटी कुनै संकाय हुन्छ भने यो सरकारी युनिभर्सिटिजहरू हुन्छ नि, तपाईँ गभर्मेन्ट ओन युनिभर्सिटिजहरू अथवा त्योसँग अफिलिएटेड युनिभर्सिटिजहरू कलेजहरूमा त्यो खालको इन्भाइरोमेन्टमा हामीले गर्न सक्छौँ र त्यसका लागि केही युनिभर्सिटीहरू तोकौँ।
हस्, मैले
विद्यार्थी राजनीति गर्न म इच्छुक छु भने त्यो युनिभर्सिटीमा इनरोल हुन्छु, इनरोल भइसकेपछि त्यहाँ कम्तीमा त्यो एक्सर्साइज गर्छु।
त्यसो यो कामहरू ठिकै भएको छन् भनौँ, यसरी बुझौँ,
काम ठिक भइरहेछ, त्यसलाई अलिकता सुधार ढङ्ग पुर्याएर सुधारेर गर्नुपर्छ भन्ने हो।
ढङ्ग पुर्याउनुपर्छ। हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस्, तस्बिन आजको संवादमा काङ्ग्रेसभित्रको विवाद र काङ्ग्रेसको रूपान्तरण परिवर्तन कसरी भयो भन्ने संवाद लगायत केही इतिहासतिर पनि कोट्याउने प्रयास गऱ्यौँ हामीले र वर्तमान सरकारले गरेको कामप्रति पनि संवाद गऱ्यौँ। काङ्ग्रेसमा परिवर्तन भएको छ, पुस्तान्तरण भएको छ। अब पुस्तान्तरण मात्र चरित्रमा पनि परिवर्तन हुनुपर्छ, निष्ठावान काङ्ग्रेसी बन्नुपर्छ। अब त्यसको लागि हाम्रो काङ्ग्रेसलाई सुझाव पनि छ र काङ्ग्रेसभित्र एकता पनि होस्, हामी यो शुभकामना दिन चाहन्छौँ काङ्ग्रेसलाई। त्यसरी वर्तमान सरकारले पनि अझै जनताको मन जित्न सक्ने गरेर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रममा आउनुसम्म म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।